भन्ने कुरा यताबाट छ कि
हुन्छ हेरौँ।
तिजुर भनेको यो ढुङ्गामा यता हिँडिरहेको छौँ कि हामी है।
यो बाटो त उँभो जान्छ यस्तो बिरामी छैन।
छैन नि,
छैन त।
तर माथि चढ्नु छैन होला कि।
माथि चढाउने ठाउँमा यतापट्टिबाट कस्तो छ नभए त होइन।
छ र
यताबाट झरिन्छ होला झर्न त,
हेर हेर
झरिन्छ झरिन्छ झरिन्छ।
चढिन्छ। ल है त म आएँ। यस्तो ढुङ्गाहरू यहाँ बसिरहेछ। यहाँबाट माथि चढ्ने हो कि यो ढुङ्गामाथि। केटाहरूलाई जेलस गराउनु पर्यो नि।
हेराइछन् भर तिनीहरूले ए हो
होइन लाइभ होइन, पछि भिडियो पनि देखाउने हो नि। के उहाँ सम्मै छ त।
पुरातन छ र।
लौ त रेकर्डै छ
हजुर
यताबाट यता।
हजुर हजुर
ओहो यहाँबाट फुत्को भने त सिधा नै रहेछ नि। बल्ल दामी ठाउँ आयो नि हामी होइन।
हजुर
ए ल ठाउँ त होइन, टुप्पातिर भन्दा यतैतिर सिरिङ सिरिङ गर्ला जस्तो गर्छ त त्यहाँ त। हो आहा यता नै पुरै देखिने रहेछ नि यहाँ त।
पुरै हजुर।
यहाँ त सर्लक्क ल।
बाख्रा चढ्ने ठाउँ यता खुसी छ।
यता ओहो यता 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 कुन कुन हो त्यो भन त ल।
यो त तिजैमाने भइहाल्नु पऱ्यो।
पल्लो
उता त के के पर्छ हर्सुङ सुनारी के के पर्छ होला उता त के के कोही रोडको गाडी खोले अर्को हजुर बडामा आलुबारी चाहिँ हेर्छु त्यहाँ।
होइन आलुबारी हो। सर्लक्क ल हेरौँ है, 180 देखिने रहेछ नि यहाँ त। डाँडा चाहिँ स्पष्ट देखेन क्या, यो धमिलो धमिलो देखेर आकाशै त्यस्तै छ। ए हामी दुई भाइ हिम्मत गरेर आइयो उकालोमा होइन, चढेर। केटाहरू घरमा बस्यो, अब सुत हो।
अब केटाहरू सुतेको होला नि र।
सुतेकै छन् अब यहीँ। हाम्रो यहाँ यस्तो कडा, यहाँबाट तल तल त डरै लाग्ने छ यार। फुत्कियो भने त यहाँबाट त फुत्किहाल्छ। हेरौँ है तल, यहाँदेखि उता जान थाल्यो सिरिङ सिरिङ गर्छ त होइन। बादल कस्तो दामी देखिने हो। यस्तो छ, अच्छा छ नि ठाउँ त, बनाइदिएको जस्तो के। हेर न यहाँ यस्तो च्याप्टो च्याप्टो आएर मान्छेले हेरोस् भनेर बनाइदिएको जस्तो।
हजुर
यहाँबाट नि सर्लक्क आएँ नि म जहाँबाट, त्यहाँबाट नै आउन मिल्ने जस्तो ठाउँ होइन। यहीँ बस्छ एकचोटि तिमीलाई म दुईवटा कुरा सोध्छु अब लास्टमा होइन। गोठमा हिँड्दाखेरि तिमीले चाहिँ सबभन्दा कम उमेरको र सबभन्दा बढी उमेरको कतिसम्मको मान्छेहरू, थोरैमा कतिको बढीमा कतिको,
मान्छेहरू त अब
सानो उमेरको कतिसम्मको भेट्यौ,
सानो उमेरको त त्यही भेलभुङ्गाको एउटा केटा छ, त्यही 25-26 वर्षको।
ठुलो
त्यहाँ त उयो हाम्रै होला।
अनि बुढोमा
बुढोमा मैले यता चिउरीबोटको बाजे पर्नुहुन्छ, उहाँ चाहिँ त्यही 84-85 वर्षको बाख्राकोटलाई काम गर्नुहुन्छ उहाँहरूले।
84-85 वर्षसम्मको हिँड्नुहुन्छ होइन। फुल टाइम अब गोठालै भएर हिँडेको चाहिँ त्यही उसको सानो भनेको 25 वर्षको त्यहाँको।
25 वर्ष केटा छ।
ठिक छ। तिम्रो पढाइ कति रे?
मैले अन्डर एसएलसी भनौँ, अब एसएलसी त दिएको तर नकटेको।
एसएलसी नकटेको। अब हाम्रो भनौँ न केटाहरू, अब यो उमेरको केटाहरू दिनभरि मोबाइलमा तरुनीमा राम रमितामा भुलिराख्छन्। अनि एक्लै यस्तो भेडाहरूको पछि गोठमा एक्लै बस्दाखेरि कहिलेकाहीँ यस्तो अटेर होइन, अल्छी लाग्दैन?
त्यस्तो खासै त्यस्तो हुन्न। अब त्यो एउटा मन हो मान्छेको, अब त्यही गर्छु भन्ने हो भने त हुन्छ होला। अब हामीले चाहिँ के गर्नुपर्छ, देश विदेश गइए छैन, यहीँ बसेर अब त्यसै फगतमा बसेर फल्ना छ त्यत्तिकै यसरी हिँड्छ, विदेश नि जान्न भन्ने एउटा उन हुन्छ। अब सबै अब भाइ बहिनीहरू नि, अब भाइ नि अब लाउरे भएछ, अब बहिनी अब गाउँमा त्यही गाउँपालिकाबाट अब जागिर खान्छ, बाबु नि मास्टर। अब पेसा नगर्ने भनेको अब मै हो। अब मैले पनि केही न केही अब घरमा हुन त अब भैँसीहरू पाली घाँस सास काटेर अब त्यत्तिकै हिँड्दा पनि हुन्छ हुन त, तर दिनभरि अब अलि बोर लागे जस्तो हुन्छ। अब साथीहरूसित नि, अब आफूभन्दा तलको केटाहरूसित अब खाने बस्ने हिँड्ने गर्दा पनि फेरि अब केही सानो सानो कुरामा पनि झैझगडा हुन पनि सक्छ। अब त्यस्तोमा त्यसै गाउँमा नरमाइलो हुन्छ, नराम्रो भइन्छ। अब हामी त फेरि केटाहरूसित भन्दा बुढाहरूसित म धेरै जस्तो उ गर्छु। त्यो कारणले गर्दा नि केटाहरूसित खासै हिँड्ने वास्ता नहुन्न, खासै वास्ता व्यस्त नहुन्न। अब व्यवहारिक भइयो, बिहास्याह नगरेको हुन्थ्यो भने त अब त्यही अनुसारको चलिन्थ्यो होला। अब व्यवहारिक भइसकेपछि त अरू अब बच्चा बच्चीको लागि नि हेर्न पर्यो, त्यही हो।
हेर्दा हेर्दै बानी पर्यो त्यही।
हेर्दा हेर्दै बानी पऱ्यो। अब त्यही भएर यस्तो बाख्राहरू पालेर अब गाउँमै हुन्थ्यो भने त अब गादाङगुदुङ गर्दा त अब रमाइलो त लाग्छ नि, अब जानु मन त लाग्छ साथी सङ्गीहरू जान्दा त।
रमाइलो जसलाई नि लाग्छ नि,
तर यहाँ आएपछि गादाङगुदुङ सुन्निन्न। अब भर्खर यसरी वन वन हिँड्ने हो, अब बाजे बाजे यसलाई भानेर हिँड्ने कुरा भएन। अब बेलुका जाने, अब बसिन्छ खाइन्छ, त्यो पाठाहरू छ, अब तिनीहरू पनि रमाइलो हो मलाई, त्यही चाहिँ रमाइलो भएछ।
यतै रमाइलो छ। ल ठिक छ।